जति गरे पनि नदेखिने कुरा हैन, पोहोर पनि हामीले चाहिँ आवश्यकता अनुसारले खरिद प्रक्रिया मिलाएर नगरपालिकाबाटै खरिद गर्न लगाएर आवश्यकता अनुसार चाहिँ हामीले घर घरमै दियौँ आवश्यकता अनुसार। अब यो चाहिँ आज चाहिँ पम्प मार्फत भइरहेछ। अब अन्य वडामा भन्दा पनि हामीले चाहिँ विशेष ध्यान दिएर चाहिँ गरेका छौँ जस्तो लाग्छ। यो सामग्रीहरू तपाईँलाई कुनै चिजमा अप्ठ्यारो छ, यसले भएन, अझ अर्को चाहिँ अब समय सापेक्ष अनुसार होइन, अब यन्त्र यो सामग्री पनि परिमार्जित भएर आइरहेको हुन्छ नि त, मेसिनरी चिज। यस्तो अप्ठ्यारो छ, त्यस्तो थप चाहियो भने अब हाम्रो पनि यो कार्यकालमा तपाईँलाई हुने गरी, पछिसम्म हुने गरी हामी गरौँला। हामीलाई दिएको चालुको जुन वडा अध्यक्षलाई 15 लाख दिन्छ, त्यो 15 लाखबाट आवश्यक तपाईँले अघि भन्नु सानोबाट स्टार्ट गर्ने हो भने हामीलाई दिएको पैसा हामी तपाईँलाई दिन्छौँ। तर संस्थागत रूपमा आउनु पर्यो, अघि उहाँले भने निस्वार्थ भावनाले आउनु पर्यो। एउटा जग्गा छ, सार्वजनिक जग्गा दिन मिल्ने खालको छ भने तपाईँहरूलाई एमओयु गर्ने गरी शिक्षा क्याम्पसले त्यो यदि भवन प्राप्त भयो भने तपाईँलाई एउटा त्यही ठाउँमा एउटा हल टाइपको चाहिँ कोठा दिने गरी पनि व्यवस्था गर्ने गरी गर्ने। दिनभरि बच्चाहरू त्यहाँ राखेर डे केयर सेन्टर जस्तो गर्न सक्यो भने, किनभने आवश्यक बजेट त वडाले त्यहाँ हाल्छ नि होइन, शिक्षा क्याम्पसले त्यो एउटा मेरो चाहिँ प्रेम उहाँले पनि पटक पटक भनिरहेको, मेरो कार्यकाल पनि हाम्रो कार्यकाल पनि सकिँदैछ। अब मैले प्रस्ताव पठाउँदैछु, कार्यपालिकामा पठाउँदैछु, कार्यपालिकाले प्रदेश र सङ्घीय सरकारमा पठाउँछ। यदि सङ्घीय सरकार र प्रदेश सरकारले त्यो अनुमोदन गर्यो भने काठमाडौँ शिक्षा क्याम्पसले भवन बनाउँछ। चाहिँ एउटा रुम हामीलाई दियो भने त पुग्छ नि, त्यो पनि त हाम्रो पनि सम्पत्ति हो नि। त्यो व्यवस्था गर्ने गरी तपाईँले चाहिँ के गर्नु पर्यो, आई कन्ट्याक्टमा बसिरहनु पर्यो होइन। हामीले त्यो सम्झौता इभन त्यो भयो भने त एउटा रुम त तपाईँहरूलाई भयो, त्यो चाहिँ कहाँनिर हुन्छ भन्दा शिक्षा क्याम्पसको वरिपरि नै हुन्छ। त्यो भने सबैलाई पाएको हुन्छ। अनि तपाईँ अभिभावकहरू जसरी ज्येष्ठ नागरिकलाई यहाँ ठाउँ दिइरहेछ, उहाँहरू दिनभरि बस्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, जानुहुन्छ, उहाँहरूलाई पनि त राज्यले नै पैसा दिएर गरेको हो नि। त्यस्तै गरी अपाङ्ग भएका बालबालिकाहरूलाई चाहिँ हामीले पनि ठाउँ बनाएर दिन सक्यो भने एउटा डे केयर हुन्छ, त्यसमा पनि वडाले दिनभरि बस्ने, खाजासाजा खाने होइन, अनि फेरि जाने, घर जाने, फेरि आउने, त्यो गर्न सक्यो भने तपाईँहरूलाई घरमा त टेन्सन भएन, दिनभरिको टेन्सन मुक्त हुन्छ। सम्भवतः म त्यो प्र्याक्टिसमा जाँदैछु। यदि त्यो शिक्षा क्याम्पसले त्यो ठाउँ पायो भने तपाईँहरूको काम चाहिँ हुन्छ। र अर्को अब थप बजेटको लागि उहाँले भन्नुभएको छ, हामीलाई दिएको चालुको बजेटबाट म दिन्छु, उहाँलाई मैले भनिसकेको छु। अरू पनि त्यस्तो छ भने तपाईँहरूलाई अब यो आर्थिक वर्ष त अब जेठ सके लगत्तै नयाँ बजेट हुन्छ, त्यो नयाँ बजेटबाट हुने गरी बच्चाहरूलाई चाहिँ सहज होइन, सहज हुने गरी चाहिँ तपाईँहरूलाई के किसिमको गिफ्ट त्यो साधनहरू चाहिन्छ। तपाईँले अब अहिले त अनलाइन हेरेको छ नि, सबै अनलाइनमा आउँछ, ट्याक्कै स्क्रिनसट गर्ने, फोटो खिच्ने, स्क्रिनसट गरेर प्रिन्ट गर्ने, निवेदन दिने, लिएर गइहाल्ने, यो पुरिरहनु पर्दैन। हाम्रो वडामा हामी त्यो व्यवस्था गर्ने, त्यो चाहिँ चालुबाटै दिनु परे पनि होला। हामीले त्यो सिफारिस गर्ने बित्तिकै उनीहरूले त्यो खरिद गरेर दिइदिन्छ, जसरी हुन्छ हामीलाई सहज हुन्छ। होइन, यो हो। यसको लागि पनि अब सबै कुरा वडालाई थाहा पनि हुँदैन, कहाँ के खनिरहेको छ थाहा हुँदैन। यसरी चाहिँ अभिभावकको भूमिका चाहिँ समाजहरूले खेल्दै भने हामी पनि सचेत हुन्छ। त्यो सचेत चाहिँ तपाईँले गराउनु भएको छ। हृदयदेखि नै हाम्रो व्यक्तिगत तर्फबाट, जनप्रतिनिधिको तर्फबाट, सम्पूर्ण वडावासीको तर्फबाट धन्यवाद दिन चाहन्छु।
सहायक सामग्री वितरण कार्यक्रम एकदम उत्कृष्ट कार्यक्रम, पुण्यको कार्यक्रम र हामीलाई अति नै आवश्यक, दैनिक रूपमा आवश्यक पर्ने सामग्री वितरण कार्यक्रम गर्नुभयो, यसको लागि एकदम धन्यवाद दिन चाहन्छु। हाम्रो मन्त्रालय अपाङ्ग मन्त्रालय मालदार मन्त्रालयभित्र पर्दैन, किनकि मन्त्री नै कोही बन्न चाहन्न कि हाम्रो महिला बालबालिका समाज कल्याण मन्त्री कोही हुन चाहन्न, किनकि त्यहाँ बजेट छैन। त्यस कारण जो चाहिँ हामीलाई सबैभन्दा राज्यले सबैभन्दा बढी गर्नुपर्ने हो, सबैभन्दा बजेट हामीलाई बढी छुट्याउनु पर्ने हो, त्यो मालदार मन्त्रालयभित्र पर्दैन। अनि वडाहरूको कार्यक्रमहरूमा पनि पनि एकदम बजेटको विनियोजन गर्ने क्रममा अन्तिम शीर्षकमा हाम्रोलाई छुट्याएको हुन्छ, त्यो चाहिँ कुल बजेटको 10% 5% छुट्याइएको हुन्छ। यो समस्या हो, किनकि देशको सबैभन्दा ठुलो समस्याको समाधान भनेको अपाङ्गता भएका व्यक्तिहरूको अनि ज्येष्ठ नागरिक बालबालिकाको शिक्षा स्वास्थ्यको समाधान नभइकन, हाम्रो समाधान नभइकन अरू केही पनि बन्दैन। पुल बन्दैमा, बाटो बन्दैमा, बाटो पौवा बन्दैमा अथवा अन्य विकास निर्माण हुँदैमा विकास हुँदैन। विकास भनेको सबै चिजको बराबर सन्तुलित विकास भयो भने विकास हुन्छ। हाम्रो वडा अध्यक्ष हुनुहुन्छ, अब बजेट विनियोजन गर्ने समय आएको छ। 10%बाट 20% बढाउनुहोस् बजेट। र त्यो बजेटको लागि अझ म त भन्छु हाम्रो टेक सरलाई, बरु हरेक वर्ष बजेट बाँड्नुभन्दा 5 वर्षको बजेट एकैचोटि जम्मा पारेर एउटा कारखाना बनाऊ। बैशाखी अहिले उहाँले जुन हामीलाई दिनुहुन्छ इन्डियाबाट लिएर आएको बैशाखी हो, बैशाखीको कारखाना हामीले यही खोलौँ। मैले पनि कति लगानी गर्नुपर्छ गरौँ।
अहिले हामीले एउटा स्वस्थ बच्चाको परिकल्पना गर्छौँ। त्यो स्वस्थ बच्चालाई हामीले अब त्यसले स्वस्थ बच्चा, स्वस्थ परिवार, सुखी परिवार, स्वस्थ नेपाल भन्ने कुरा हाम्रो जुन एउटा स्लोगनहरूमा आइरहेको हुन्छ, त्यस्तै एउटा समस्या भएको बच्चालाई पनि हामीले टाइममै केस फाइन्डिङ गर्न सकेर अथवा उसलाई टाइममै त्यही अनुसारको म्यानेजमेन्ट गर्नु सक्यो भने एउटा राम्रो हेल्दी बच्चा पनि।
अपाङ्गता अभिभावक समाज भन्ने हाम्रो यो अपाङ्गता सम्बन्धी जागरुकता अभियान सञ्चालन गर्ने संस्था मार्फत जुन हाम्रो यो कार्यक्रम भएको छ 10 नम्बर वडामा, यसले हामी यस क्षेत्रका जुन अपाङ्गता भएका व्यक्तित्व र उहाँहरूको अभिभावक परिवारका सदस्यहरूलाई केही हदसम्म जुन सामग्री वितरण मार्फत मात्र नभएर जुन ज्ञानका कुरा, जुन कुरा हामीलाई भोलिका भविष्यहरूमा बच्चाहरूको जुन अपाङ्गता सम्बन्धी कामलाई कसरी सहज गर्ने, उनीहरूलाई कसरी असल शिक्षण सिकाइ गर्ने भन्ने कार्यक्रम रहेकोले यो केही हदसम्म उपलब्धिमूलक हुन्छ।
यो सहायक सामग्री भनेको बरु हामी 2 दिनसम्म भोगाइरहन सक्छौँ, खाना नखाएर व्रत बस भन्यो भने चाहिँ महिना दिनसम्म नै हामी व्रत बस्न सक्छौँ हेर्नुहोस्। तर एउटा बैशाखी प्रयोग गर्ने मान्छेलाई बैशाखी भाँचियो भने उसलाई 1 मिनेट दोस्रो मिनेट पनि आफ्नो जीवन सहज जिउनका लागि धेरै गाह्रो परिहाल्छ। त्यस कारणले गर्दा बरु खाना नखाउँ हामी, तर बैशाखी हामीलाई तुरुन्तै चाहियो। व्हिलचेयर प्रयोगकर्तालाई व्हिलचेयर तुरुन्तै चाहियो। त्यो ल मलाई एउटा व्हिलचेयर वाडाले सहयोग गर्नु पर्यो भनेर निवेदन दियो भने त्यो निवेदन वाडा हुँदै पालिका गएर गयो भने पालिकाबाट चाहिँ 6 महिनापछि व्हिलचेयर आउँछ, अनि त्यो व्हिलचेयर हामीले प्रयोग गर्ने कि के गर्ने, 6 महिनासम्म त्यो मान्छेले के गरी चाहिँ आफ्नो जीवनयापन गर्ने, यो समस्या यो छ। अब अध्यक्षले एउटा राम्रो कुरा गर्नुभयो, एउटा सामान हामीलाई आवश्यक पर्यो भने त्यही एउटा सामान पनि हामी वाडाबाट चाहिँ दिने खालको व्यवस्था हामी गर्छौँ। जो अध्यक्षले खर्च गर्न पाउने जुन अधिकारको बजेट छ त्यो बजेटबाट हामी व्यवस्थापन गर्छौँ भन्नुभयो। त्यसका लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा यसरी नै चाहियो क्या, त्योका त्यो चाहियो क्या, भोलि दिउँला पर्सि दिउँला, अब 1 महिना आउँछ, खरिद प्रक्रियामा छ, यो कुराले हुँदैन। अहिले 15वटा वडामा 15 लाख रुपियाँ बजेट छुट्याएको छ, तर केही वडाले मात्र यो काम गरेको छ, केही वडाले यो काम गर्ने यसै भएको छैन अहिले पनि। अनि अर्को कुरा, अब यो सहयोग सामग्रीका लागि भनेर आएको बजेटलाई हामी केमा चाहिँ खर्च गर्न थाल्यौँ त भन्दा योभन्दा विगतका चाहिँ अनुभव चाहिँ मैले यहाँलाई सेयर गरौँ। केतली दिने, कम्बल दिने, चामल दिने, त्यो होइन नि। सहयोग सामग्री भनेको यी चिजहरू हुन् क्या। सहयोग सामग्री भनेको त्यो कम्बल चाहिँ सहयोग सामग्री हुन सक्दैन क्या हजुर, होइन? खानेकुरा चामल सहयोग सामग्री हुन सक्दैन। त्यस कारणले गर्दा यस्तो जुन उद्देश्य हो त्यही उद्देश्यमा खर्च गर्नुपर्छ भन्ने हाम्रो चाहिँ धारणा हो, होइन? हाम्रो माग पनि त्यही हो र हामी भन्ने पनि कसलाई, हाम्रो पहिलो अभिभावक, पहिलो भन्ने ठाउँ, पहिलो कराउने ठाउँ वाडा, त्यसपछि हाम्रो पालिका, यहाँसम्म हामी जान सक्छौँ। त्योभन्दा माथि चाहिँ हाम्रो पहुँचै पुग्दैन। बाटो बन्यो तर एउटा दृष्टिविहीन त्यो बाटोमा हिँड्न सक्दैन, एउटा व्हिलचेयर त्यो बाटोमा हिँड्न सक्दैन भने त्यो उनीहरूलाई त्यो विकास छुँदै छुँदैन क्या। त्यस कारणले गर्दाखेरि ती हुँदै गर्छन्, तिनलाई पनि अपाङ्गता मैत्री कसरी बनाउने त्यो योजनामा जानु पर्यो। जो अपाङ्गता भएका व्यक्तिहरू र उनीहरूका अभिभावकप्रति जुन खालको सकारात्मक भाव छ त्यो भावलाई चाहिँ हामी सबैले फेरि सम्मान गर्नुपर्छ। त्यसका लागि हामी एकदम आभार व्यक्त गर्न चाहन्छौँ र यो कार्यक्रममा आइदिनु भयो यहाँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमको चाहिँ एउटा शोभा बढाइदिएर हाम्रो यो कार्यक्रमको प्रमुख अतिथि लगायत सम्पूर्ण महानुभावहरू, हाम्रो प्रशिक्षकज्यू जसरी यहाँ चाहिँ दिनभरि हामीलाई 2-3 घन्टा प्रशिक्षण दिनुभयो, यहाँहरू सम्पूर्णप्रति हाम्रो अपाङ्गता अभिभावक समाज नेपाल आभार प्रकट गर्दै यो कार्यक्रम यही समापन भएको घोषणा गर्दै म पनि बिदा हुन्छु।